बनाउँदा सरकारले होइन कि निर्वाचन आयोगले नै ड्राफ्ट गर्ने, प्रस्ताव गर्ने र चाहिँ सरकारले चाहिँ निश्चय पनि पार्लियामेन्टमा लिएर आउँछ। तर त्यो चाहिँ यहाँहरूले आयोगहरूले के महसुस गर्छ, के जरुरी ठान्छ भन्ने कुरा स्वायत्त निकाय भएको हुनाले सायद त्यो दृष्टिकोण जरुरी पर्छ जस्तो लाग्छ यहाँको एउटा कुरा। अर्को कुरा कहाँनिर हो भने निर्वाचन आयोग बदनाम हुने कुरा कहाँ भनेपछि दलहरुको आन्तरिक मामिलामा प्रवेश गर्ने अनि बलियो कता छ, खास गरी अघि पनि चर्चा भइसक्यो, यहाँ त नआए पनि हुने कुरा। अब निर्वाचन आयोगले एउटा कट अफ डेट राख्नुपर्छ कि नत्र विवाद हुन्छ, कानुनमा व्यवस्था गर्नुपर्छ, यहाँले प्रस्ताव गर्नै पर्छ। यहाँ चाहिँ त्यहाँ गइसकेपछि त्यसमा कस्तो भनेपछि समानुपातिक निर्वाचन प्रणाली सकिसके, निर्वाचनका सबै काम सकिएपछि प्रत्यक्ष तर्फ बाँकी हुँदा दल चाहिँ विभाजित हुन्छ, त्यसलाई पनि मान्यता दिने, बसेर तपाईँहरू यसरी हुनुहोस्, बरु ब्रिजिङ गरेर यसका हस्ताक्षर चलाउने यो जाने भन्ने कुरा हो नि त। दलहरूलाई त सकेसम्म त विवादतिर भन्दा त अलिकति ब्रिजिङ एक खालको चाहिँ रेफ्रीको भूमिका खेल्ने हो नि त। कहिलेकाहीँ खेलाडी भइदिन्छ कि निर्वाचन आयोग भन्ने हाम्रो पार्टीको हिसाबले, नेताको हिसाबले गुनासो हुनसक्छ, तर चाहिँ हेर्दा फेयरली हेर्दा चाहिँ रेफ्री हो नि त निर्वाचन आयोग त।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।